नमस्कार, सम्पूर्णमा म समाचार वाचक शिशिर हमला। सरकारले गत मङ्सिर 7 गते पिपिआर विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिसकेको छ, जुन कार्यक्रममा हजारौँ सङ्ख्यामा भेडा बाख्राहरूको जम्मा भएको जानकारी प्राप्त भएको पनि थियो। त्यस बखतमा आठमाडौँ नगरपालिकाको बालीमा केही क्षति पुगेको कारण केही जरिवाना अथवा क्षतिपूर्तिको पनि आठमाडौँ नगरपालिकाले केही जरिमाना तोकेको पनि हजुरहरूलाई जानकारी गराउँदछु। अब समाचार विस्तारमा। हामीलाई अहिले सूचना प्राप्त भएसम्म क्षति, ठुलै मात्रामा क्षति, आठमाडौँ नगरपालिकामा ठुलो मात्रामा क्षति भएको भन्ने खबर आएको छ। सधैँ पिपिआर विरुद्ध खोप मात्रै कति लगाउनु, अब अख्तियार विरुद्धको खोप पनि लगाउनु पर्छ भन्ने आम गोठालाहरूको गुनासो पनि हामीलाई प्राप्त भएको छ। देशको कुख्यात गुण्डा नाइके छवि हामीजाने अझै जेल मुक्त भएका छैनन्। उनलाई अझै केही सेकेन्ड, केही घन्टा, केही दिन, केही महिना, केही वर्ष अझै जेलमा रहन सक्ने गोठालाहरूको आकलन गरिएको पाइन्छ। यदि छवि हामीजाने जेलमुक्त भएको खण्डमा केरकारमा ज्वालामुखी आउन सक्ने सम्भाव्य पूर्वानुमान गरिएको पनि छ। छवि हामीजानेले हहकारीको हँसिया अपचलन गरेको भनी विभिन्न किल्लाहरूमा मुद्दा भएको भए भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। कतै केरकारले राजनीतिक प्रतिशोध राखेको त होइन भन्ने गोठालाहरूले शङ्का उपशङ्का गरेको पनि पाइन्छ। अर्को खबर पनि हामीलाई भर्खर के प्राप्त भएको छ, उता मुर्गा फर्साइ पनि फेलमा परेको कुरा पनि हामीलाई जानकारी आएको छ। उनले करधनी मुन्तिर हगुमेन्ट छ भनी सामाजिक सञ्जालबाट जानकारी गराएका थिए। हस् त, आजलाई समाचार यहीँ टुङ्गिन्छ। अर्को समाचारका लागि पर्खनुहोला। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, शुभ दिन, शुभ दिन, शुभ दिन। जय नेपाल, जय नेपाल। यस्तै छ सरकारको। जय नेपाल।